नमस्कार साथीहरू, नेपाली इङ्ग्लिस घर युट्युब च्यानलमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। आजको भिडियोमा हामीले पास्ट, प्रेजेन्ट र फ्युचर टेन्समा प्रयोग हुने 50वटा डेली इङ्ग्लिस सेन्टेन्स सिक्नेछौँ। प्रत्येक वाक्यसँग नेपाली उच्चारण र नेपाली अर्थ पनि छ, जसले गर्दा तपाईलाई अङ्ग्रेजी बोल्न र बुझ्न धेरै सजिलो हुनेछ। त्यसैले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र तपाईले पनि आजैबाट इङ्ग्लिसमा कुराकानी गर्न सुरु गर्नुहोस्। अब हामीले पहिला हेर्छौँ पास्ट टेन्सको वाक्यहरू। तिमी के गर्दै थियौ? तिमी के गर्दै थियौ भनेपछि पास्टको कुरा आयो यो, हैन त? पास्टमा तिमीले एक घण्टा पहिला अथवा हिजो अथवा बिहान तिमी के गर्दै थियौ? यसरी हामीले पास्टमा बितेको समयमा तिमीले के गरिरहेको थियौ, के गर्दै थियौ भनेर हामीले कुराकानी गर्नुपर्दा पास्ट टेन्समा रहेर कुराकानी गर्छौँ। जस्तै यहाँनिर रहेको छ, तिमी के गर्दै थियौ भनेर कसैलाई सोध्नु पर्यो भने हामीले कसरी सोध्ने त अङ्ग्रेजीमा? What were you doing? What were you doing? What भनेको के, वर भनेको थियौ, यु भनेको तिमी, डुइङ भनेको गर्दै। What were you doing? मानौ तपाईले कसैलाई सोध्नुभयो तिमी के गर्दै थियौ भनेर, उत्तर आउँछ म बिहानको खाना बनाउँदै थिएँ अथवा म बिहानको नास्ता बनाउँदै थिएँ भन्नुपर्दा I was making breakfast. Breakfast भनेको बिहानको नास्ता। I was making breakfast. I was भनेको म थिएँ, मेकिङ भनेको बनाउँदै, ब्रेकफास्ट भनेको नास्ता। I was making breakfast. म चलचित्र हेरिरहेको थिएँ अथवा मैले फिल्म हेरिरहेको थिएँ भन्नुपर्दा I was watching a movie. I was watching a movie. म चलचित्र हेरिरहेको थिएँ। मैले फिल्म हेरिरहेको थिएँ। I was watching a movie. म फुटबल खेलिरहेको थिएँ अथवा मैले फुटबल खेलिरहेको थिएँ भन्नुपर्दा I was playing football. I was playing football. म फुटबल खेलिरहेको थिएँ। I was playing football. म कोठा सफा गर्दै थिएँ। म कोठा सफा गर्दै थिएँ भन्नुपर्दा I was cleaning the room. I was cleaning the room. म कोठा सफा गर्दै थिएँ। I was cleaning the room. म सुतिरहेको थिएँ। म सुतिरहेको थिएँ भन्नुपर्दा I was sleeping. I was sleeping. म सुतिरहेको थिएँ। I was sleeping. म बगैँचामा काम गर्दै थिएँ। म बगैँचामा काम गर्दै थिएँ भन्नुपर्दा I was working in the garden. I was working in the garden. म बगैँचामा काम गर्दै थिएँ। I was working in the garden. म पढ्दै थिएँ। म पढ्दै थिएँ भन्नुपर्दा I was studying. I was studying. म पढ्दै थिएँ। I was studying. म मलमा किनमेल गर्दै थिएँ। म मलमा किनमेल गर्दै थिएँ भन्नुपर्दा I was shopping at the mall. I was shopping at the mall. म मलमा किनमेल गर्दै थिएँ। I was shopping at the mall. म परिवारसँग दिउँसोको खाना खाँदै थिएँ। म परिवारसँग दिउँसोको खाना खाँदै थिएँ भन्नुपर्दा I was having lunch with my family. I was having lunch with my family. Lunch भनेको दिउँसोको खाना। I was having lunch with my family. म बगैँचा सफा गर्दै थिएँ। म बगैँचा सफा गर्दै थिएँ भन्नुपर्दा I was cleaning the garden. I was cleaning the garden. म बगैँचा सफा गर्दै थिएँ। I was cleaning the garden.
म साथीहरूसँग कुरा गर्दै थिएँ। म साथीहरूसँग कुरा गर्दै थिएँ भन्नुपर्दा I was talking with friends. I was talking with friends. म साथीहरूसँग कुरा गर्दै थिएँ। I was talking with friends. म समाचार पत्र पढ्दै थिएँ। म समाचार पत्र पढ्दै थिएँ भन्नुपर्दा I was reading a newspaper. I was reading a newspaper. म कफी पिउँदै थिएँ। म कफी पिउँदै थिएँ भन्नुपर्दा I was drinking coffee. I was drinking coffee. म कफी पिउँदै थिएँ। I was drinking coffee. You're watching Nepali English Ghar YouTube channel. Let's continue. म गाडी चलाउँदै थिएँ अथवा मैले मेरो गाडी चलाउँदै थिएँ भन्नुपर्दा I was driving my car. I was driving my car. म गाडी चलाउँदै थिएँ। I was driving my car. म सङ्गीत सुन्दै थिएँ। म सङ्गीत सुन्दै थिएँ अथवा गीत सुन्दै थिएँ भन्नुपर्दा I was listening to music. I was listening to music. म सङ्गीत सुन्दै थिएँ। I was listening to music. म नुहाउँदै थिएँ। म नुहाउँदै थिएँ भन्नुपर्दा I was taking a shower. I was taking a shower. नुहाउनुलाई अङ्ग्रेजीमा सावर पनि भनिन्छ, बाथ पनि भनिन्छ। I was taking a shower. साथीहरू, अहिलेसम्म हामीले हेरेका वाक्यहरू सबै पास्ट टेन्सका थिए। अब हामीले हेर्नेछौँ प्रेजेन्ट टेन्सका। प्रेजेन्ट टेन्स भनेको अहिले भर्खरै भइरहेको कामको कुराकानी गर्नुपर्दा हामीले प्रेजेन्ट टेन्समा रहेर कुराकानी गर्नुपर्ने हुन्छ। त्यसैले म तपाईँहरूलाई वाक्य मार्फत राम्रोसँग बुझाउन चाहन्छु, भिडियोलाई हेर्दै गर्नुहोला। तिमी अहिले के गर्दैछौ? तिमी अहिले के गर्दैछौ भन्नुपर्दा What are you doing right now? अघि हामीले पास्टमा what were you doing भनेर पढेका थियौँ। अहिले हामीले प्रेजेन्ट टेन्समा पढेका छौँ what are you doing. What were you डुइङको अर्थ हुन्छ तिमी के गर्दै थियौ। What are you डुइङको अर्थ हुन्छ तिमी के गर्दैछौ। What are you doing right now? तिमी अहिले के गर्दैछौ? What are you doing right now? उत्तर आउँछ म पास्ता पकाउँदैछु। म पास्ता पकाउँदैछु भन्नुपर्दा I am cooking pasta. I am cooking pasta. म पास्ता पकाउँदैछु। I am cooking pasta. म मेरो कुकुरसँग खेल्दैछु। म मेरो कुकुरसँग खेल्दैछु भन्नुपर्दा I am playing with my dog. I am playing with my dog. म मेरो कुकुरसँग खेल्दैछु। I am playing with my dog. म आमासँग कुरा गर्दैछु अथवा म मेरो मम्मीसँग कुरा गर्दैछु भन्नुपर्दा I am talking with my mother. I am talking with my mother. म आमासँग कुरा गर्दैछु। I am talking with my mother. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. म बिरुवामा पानी हाल्दैछु। म बिरुवामा पानी हाल्दैछु भन्नुपर्दा I am watering the plants. I am watering the plants. Plants भनेको बिरुवाहरू। म बिरुवामा पानी हाल्दैछु। I am watering the plants. म भाइसँग च्याट गर्दैछु। म भाइसँग च्याट गर्दैछु अथवा म मेरो भाइसँग कुरा गर्दैछु भन्नुपर्दा I am chatting with my brother. I am chatting with my brother. I am chatting with my brother. म चित्र कोर्दैछु। म चित्र कोर्दैछु भन्नुपर्दा I am painting a picture.
I am painting a picture. म चित्र कोर्दैछु। I am painting a picture. म मेरो बाइक मर्मत गर्दैछु। म मेरो बाइक मर्मत गर्दैछु भन्नुपर्दा I am fixing my bike. I am fixing my bike. म मेरो बाइक मर्मत गर्दैछु। I am fixing my bike. म अङ्ग्रेजी सिक्दैछु। म अङ्ग्रेजी सिक्दैछु भन्नुपर्दा I am learning English. I am learning English. म अङ्ग्रेजी सिक्दैछु। I am learning English. You're watching Nepali English Ghar YouTube channel. Let's continue. म घर सफा गर्दैछु। म घर सफा गर्दैछु भन्नुपर्दा I am cleaning the house. I am cleaning the house. म घर सफा गर्दैछु। I am cleaning the house. म परीक्षाको लागि तयारी गर्दैछु अथवा म परीक्षाको लागि पढ्दैछु भन्नुपर्दा I am studying for exams. I am studying for exams. म परीक्षाको तयारी गर्दैछु अथवा परीक्षाको लागि पढ्दैछु। I am studying for exams. म किताब पढ्दैछु। म किताब पढ्दैछु भन्नुपर्दा I am reading a book. I am reading a book. म किताब पढ्दैछु। I am reading a book. म चिया पिउँदैछु। म चिया पिउँदैछु भन्नुपर्दा I am drinking tea. I am drinking tea. म चिया पिउँदैछु। I am drinking tea. म मेरो ल्यापटप चलाउँदैछु। म मेरो ल्यापटप चलाउँदैछु भन्नुपर्दा I am using my laptop. I am using my laptop. म मेरो ल्यापटप चलाउँदैछु। I am using my laptop. म मेरो साथीको प्रतीक्षा गर्दैछु। म मेरो साथीको प्रतीक्षा गर्दैछु अथवा मैले मेरो साथीलाई पर्खिरहेको छु भन्नुपर्दा I am waiting for my friend. I am waiting for my friend. I am waiting for my friend. म इमेल लेख्दैछु। म इमेल लेख्दैछु भन्नुपर्दा I am writing an email. I am writing an email. म इमेल लेख्दैछु। I am writing an email. साथीहरू, अब हामीले हेर्नेछौँ फ्युचर टेन्स अर्थात् भविष्यमा हुने कामको बारेमा। तिमी पछि के गर्नेछौ? एकछिनपछि होस् या भोलि अथवा एक वर्षपछि आउँदो दिनको कुराकानी गर्नुपर्दा हामीले यसरी फ्युचर टेन्समा रहेर कुराकानी गर्नुपर्ने हुन्छ। त्यसैले तिमी पछि के गर्नेछौ भनेर सोध्नुपर्दा What will you do later? What will you do later? तिमी पछि के गर्नेछौ? What will you do later? म पौडी खेल्न जानेछु। म पौडी खेल्न जानेछु भन्नुपर्दा I will go swimming. I will go swimming. म पौडी खेल्न जानेछु। I will go swimming. म बिहानको नास्ता बनाउनेछु। म बिहानको नास्ता बनाउनेछु भन्नुपर्दा I will make breakfast. I will make breakfast. म बिहानको नास्ता बनाउनेछु। I will make breakfast. म क्रिकेट खेल्नेछु। म क्रिकेट खेल्नेछु भन्नुपर्दा I will play cricket. I will play cricket. म क्रिकेट खेल्नेछु। I will play cricket. म गृह कार्य गर्नेछु। म गृह कार्य गर्नेछु भन्नुपर्दा I will do my homework. I will do my homework. म गृह कार्य गर्नेछु। I will do my homework. म बैठकमा सहभागी हुनेछु। यसरी बैठकमा अथवा कुनै पार्टीमा जाँदैछु नभनेर नेपालीमा सहभागी हुनेछु भनिन्छ। म बैठकमा सहभागी हुनेछु। त्यसैगरी अङ्ग्रेजीमा I will attend a meeting. I will going a meeting नभन्नुहोला, I will attend a meeting. यसरी भन्नुभयो भने एकदमै राम्रो सुनिन्छ। I will attend a meeting. I will going a meeting नभन्नुहोला, I will attend a meeting भन्नुहोला। बुझ्नुभयो त साथीहरू? म मेरो कोठामा बस्नेछु। म मेरो कोठामा बस्नेछु भन्नुपर्दा I will stay in my room. I will stay in my room. म कविता लेख्नेछु। म कविता लेख्नेछु भन्नुपर्दा I will write a poem. Poem भनेको कविता। I will write a poem. म कविता लेख्नेछु। I will write a poem. म मेरो साथीको घर जानेछु। म मेरो साथीको घर जानेछु भन्नुपर्दा I will go to my friend's house. I will go to my friend's house. म मेरो साथीको घर जानेछु। I will go to my friend's house. म आफ्ना बुवा आमालाई भेट्न जानेछु। म आफ्ना बुवा आमालाई भेट्न जानेछु भन्नुपर्दा I will visit my parents. I will visit my parents. म आफ्ना बुवा आमालाई भेट्न जानेछु। I will visit my parents. You're watching Nepali English Ghar YouTube channel. Let's continue. म चलचित्र हेर्न जानेछु। म चलचित्र हेर्न जानेछु भन्नुपर्दा I will watch a movie. I will watch a movie. म चलचित्र हेर्न जानेछु अथवा फिल्म हेर्न जानेछु। I will watch a movie. म मेरो साथीलाई फोन गर्नेछु। म मेरो साथीलाई फोन गर्नेछु भन्नुपर्दा I will call my friend. I will call my friend. म मेरो साथीलाई फोन गर्नेछु। I will call my friend. म केही फलफुल किन्नेछु। म केही फलफुल किन्नेछु भन्नुपर्दा I will buy some fruits. I will buy some fruits. म केही अथवा म अलिकति फलफुल किन्नेछु। I will buy some fruits. म मेरो कोठा सफा गर्नेछु। म मेरो कोठा सफा गर्नेछु भन्नुपर्दा I will clean my room. I will clean my room. म मेरो कोठा सफा गर्नेछु। I will clean my room. म नयाँ किताब पढ्नेछु। म नयाँ किताब पढ्नेछु भन्नुपर्दा I will read a new book. I will read a new book. म नयाँ किताब पढ्नेछु। I will read a new book. म आफ्ना बुवा आमालाई सहयोग गर्नेछु। म आफ्ना बुवा आमालाई सहयोग गर्नेछु भन्नुपर्दा I will help my parents. I will help my parents. म चाँडै सुत्न जानेछु। म चाँडै सुत्न जानेछु भन्नुपर्दा I will go to bed early. I will go to bed early. म चाँडै सुत्न जानेछु। I will go to bed early. साथीहरू, आजको लागि यति नै। हामी अर्को नयाँ भिडियोमा नयाँ टपिकको साथ फेरि पनि छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.